साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। यदि यहाँहरू उच्च शिक्षाको लागि क्यानाडा जान चाहनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। अब सुरु गरौँ साइग्रेससँग मनका कथामा पहिलो कथा। जीवनको भागदौडमा यस्तो टक्क अडिएर फर्किहेर्दा मैले आफूलाई खासै अगाडि बढेको भने पाइनँ, या भनौँ अगाडि बढ्ने समय अबल्ल आउँदैछ। नेपालको टिपिकल मिडल क्लास फ्यामिलीमा मेरो जन्म भयो। जन्म भएको 6 दिनमै मलाई टाइफोइड भएको थियो र मलाई एनआइसियुमा राख्नु पर्यो। समय बित्दै गयो, ठुली हुँदै गएँ, टुडलर मेरो स्कुलिङ लाइफ सुरु हुँदै गयो। पढाइ पनि राम्रै नै थियो रे, मेहनत गरेर पढ्थेँ, टिचरहरूमा राम्रो स्टुडेन्टको छाप छोड्थेँ, तर साथीहरूको नजरमा भने कहिले राम्रो छाप छोड्न सकिनँ। पढाइ लगायत खेलकुदमा म निकै राम्रो थिएँ। जिल्ला स्तरीय टुर्नामेन्ट्सहरूमा गएर 100 मिटर रनिङ्समा मेडल पनि जितेर लिएर आएको हुन्थेँ। सायद कारण त्यही नै थियो होला जसले गर्दा मलाई साथीहरूले कागको भिडमा बकुलालाई जसरी छुट्याइदिन्थे। मिलिट्री ब्याकग्राउन्डबाट भएर होला फ्यामिलीमा पनि गेमहरू खेलेको मन पराउनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। क्लास 8मा पुगेँ। त्यस बखत धेरै नै अग्लो भइसकेको थिएँ। भलिबलको ट्रेनिङ पनि लिन्थेँ र स्कुलबाट डिस्ट्रिक्ट लेभलमा जाने भलिबल टिममा कोचले मलाई मेरो गेम हेरेर भन्नुभयो, तिमी डिस्ट्रिक्ट लेभल भलिबल च्याम्पियनसिपमा सेलेक्ट भएको छौ, गेट वेल प्रिपेयर्ड। मलाई अझै याद छ कोचको त्यो एक लाइन जसले मेरो आत्मबल बढाएको थियो। त्यो दिन मेरो खुसीको ठेगाना थिएन। राम्रोसँग प्र्याक्टिस गरेर डिस्ट्रिक्ट लेभलमा पनि गेम खेल्यौँ, फाइनलसम्म पनि पुग्यौँ। मङ्सिर 13 गते, ओहो, फाइनलको त्यो गेम 5 सेटमा हामीले नै जित्यौँ र बेस्ट प्लेयरमा म नै थिएँ। ओहो, त्यो पल अझै पनि याद आउँछ। निकै रमाइलो भयो। कोचले र सिनियर दाईहरूले एकदम धेरै तारिफ गर्नुभयो, बधाईको ओहिरो आयो। तर बल्ल मेरो जीवनमा अब टर्निङ पोइन्ट आउँदै थियो। मलाई अब सरकारी स्कुलको मान्यता हुन्छ भनेर सरकारी स्कुलमा 2 वर्षको लागि एडमिसन गराइदिनु भयो। एक चिजको डर थियो, अब भलिबलबाट टाढा बस्नुपर्छ कि भनेर। अन्त्यमा त्यही नै भयो। म रुने गर्थेँ एकान्तमा। मलाई किन किन मेरो सपनाबाट टाढा लगेको जस्तो लाग्थ्यो। घर नजिक नै भलिबल कोर्ट थियो। शनिबार आइतबार खेल्ने गर्थेँ, तर मेरो गेम नै डाउन भएको जस्तो महसुस हुन थाल्यो। बिस्तारै पढाइको प्रेसर एकदम बढ्न थाल्यो। अप्सनल म्याथ र अप्सनल साइन्स चोलिएको थिएँ। मैले पनि आफूलाई पढाइमा फोकस गरेर राखेँ। एसईई सकियो, A+ आयो। खुसी थिएँ एकदम नै। मभन्दा पनि बढी खुसी मेरो बाबा मामु हुनुहुन्थ्यो, हजुरबुबा र हजुरमुमा पनि। अब झन् के पढ्ने भनेर घरमा कुरा चल्न थाल्यो। मलाई आफ्नो भलिबल चटक्क छोड्न मन थिएन। त्यसकारणले म म्यानेजमेन्ट पढ्छु र भलिबलको ट्रेनिङ पनि गर्छु र +2 पछि नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट हुन्छु भनेर सोच बनाएँ र यो कुरा घरमा राखेँ। तर पेरेन्ट्सहरू यसको विरुद्धमा हुनुहुन्थ्यो। उहाँहरू आफ्नो छोरी पढाइमा राम्रो भएको र साइन्स पढोस् भन्ने आशमा होइसिन्थ्यो। बाबाले तिमी गेम पनि सँगै लैजाने भए म तिमीलाई सैनिक आवासीय विद्यालयमा हालिदिन्छु भन्छु। म राजी भएँ। अब भने मनमा सानो आशा पलायो कि गेममा कमब्याक गर्छु भन्ने। र यसरी मेरो कलेजको दिनहरू पनि सुरु हुन लाग्यो। पढाइ र भलिबललाई कन्टिन्युटी दिएर म साइन्स पढेको थिएँ। तर फेरि बिचमा साइन्स पढेको मान्छे अरू क्षेत्रमा लाग्यो भने पढाइ डाउन हुन्छ भन्दै मलाई भलिबल खेल्नबाट बिचमा रोकियो। 11को स्पोर्ट्स विक सुरु भयो। भलिबलमा सुरुमा नाम मैले नै टिपाएँ, अरू गेमको भने मलाई मतलब नै थिएन।
तर भलिबलमा योपालि सेकेन्ड भइयो। ठिकै छ भनेर मन बुझाएँ। तर कोचले भने मलाई राम्रोसँग चिन्नुहुन्थ्यो। मेरो गेमको तारिफ सुरुबाट नै गर्नुहुन्थ्यो। बिचमा गेम छोडेको हुनाले उहाँ त्यति खुसी हुनुहुन्थेन। उहाँ नेपाल आर्मीको नेसनल प्लेयर पनि हुनुहुन्थ्यो। मलाई आर्मीमा जानुपर्छ भनेर एकदम सपोर्ट र मोटिभेट गर्नुहुन्थ्यो। तर यो पालि पनि पीडा, त्यही पढाइले गर्दा गेम छोड्नुपर्ने भयो। यसरी 12को परीक्षा पनि जसरी तसरी सकियो। मेरो सैनिकको यात्रा पनि सकियो। तर गेममा उपलब्धि भने केही भएन, दुःख लाग्यो। तर अब त 12 सकेर बसेको म आर्मी यानि सेकेन्ड लेफ्टिनेन्टमा जान्छु भनेर सेल्फ ट्रेनिङहरू सुरु गरिसकेको थिएँ। म एक्लै 3 माइल भाग्थेँ। घरमा बाबा आइसकेको बेलामा बाबासँग जान्थेँ र pushup, setup, chinup, long run, short run सब राम्रोसँग जान्थेँ। म यो कुरामा निकै खुसी हुन्थेँ, अब सपना धेरै टाढा छैन भनेर। यता मेडिकल परीक्षाको पनि तयारी गर्ने मन त थिएन, तर पनि परिवारको आश थियो। त्यसै कारणले बिहानभरि ट्रेनिङ गर्थेँ। यता क्यालिस्थेनिकको दाईहरूसँग पनि राम्रो सङ्गत थियो। सब सिकाइदिनुहुन्थ्यो कि कसरी गर्ने, के गर्ने भनेर। मेरो फिजिकल र पढाइ दुवै नै राम्रो भयो। यही बिचमा 12को रिजल्ट पनि आयो। ए आएछ, खुसी लाग्यो। दिनहरू यसरी नै बित्न लाग्यो। कार्तिक लाग्यो। मेडिकल इन्ट्रान्स मतलब सिईको परीक्षा आयो। यसो दिएर आउँछु भनेर गएँ र परीक्षा दिएँ। 150वटा मात्र प्रश्नहरू सल्भ गरेँ, किनकि नेगेटिभ मार्किङ सिस्टम थियो। एउटा बिग्रियो भने अर्को मार्क्स पनि जान्थ्यो। त्यसको एक महिनामा मेरो आर्मीमा बेरिङ थियो। त्यति बेला म पहाड घरमा गएको थिएँ र पहाडमा पनि रनिङ गर्थेँ। र हेर्दा हेर्दै त्यो दिन आयो, मङ्सिर 2, मेरो बेरिङको दिन। बिहान उठेँ, नुहाएँ र खाजा खाएर टक्क जर्सी, कट्टु, क्याप, जुत्ता लगाएर स्कुटर निकालेर लागेँ ब्यारेकतिर। ओहो, मान्छे त सयौँको सङ्ख्यामा थिए। त्यहाँ गएर वेट गरेँ। पहिला ओरिएन्टेसन भयो अनि पालै पालो एक एकजनालाई बोलाउनु भयो आर्मी सरहरूले। कोही हाँस्दै फर्किँदै थिए त कोही रुँदै। मन ढुकढुक भयो। त्यसपछि मेरो पालो आयो। मेरो नाम बोलाइयो। म जुरुक उठेँ र यस सर भनेर लागेँ क्याम्पभित्र। गएँ। त्यहाँ मेरो height, weight, hair, body, BP, eye vision, teeth अनि मेडिकल सबै चेक भयो र म पास भएँ। ओ खुसी भएँ र फोन गरेर मामुलाई भने। मामुले बधाई दिनुभयो र त्यसपछि म घरतिर लागेँ खुसी हुँदै। खुसीले मलाई निन्द्रा पनि लागेको थिएन। त्यसको 2 दिनमा सर्ट रनिङ, पुसअप, सेटअप र चिनअप थियो। म मजाले प्रिपेयर थिएँ। त्यो दिन पनि आयो। बिहानबाट नै हल्का जिउ भारी भएको अनुभव भएको थियो। डर लाग्यो के हुने हो कि भन्ने। त्यसपछि फ्रेस भएर पूजा गरेर लागेँ म ब्यारेकतिर। एकपछि अर्को गर्दै मेरो नाम आयो। सर्ट रनिङ कट्यो अनि सिटअपको पालो आयो। त्यो पनि इजी कट्यो। अनि यही बिचमा मलाई कस्तो कस्तो भइरहेको थियो, पालो आयो। पुसअपमा कन्फिडेन्ट थिएँ। नर्मल्ली घरमा आउँदा 35चोटि पुसअप जान्थ्यो, तर त्यो दिन खै के भयो के भयो, पसिना खलखल भयो, मेरो हात मर्किन पुग्यो। ओहो, त्यसपछि त हात नै नटेकिने भयो, केही मेसो पाइने के भयो भनेर। अनि सिधै डिस्क्वालिफाइड भएँ पुसअपले गर्दा। त्यसपछि भने मेरो आँखा अगाडि सारा संसार अन्धकार भयो। म के गरौँ, कहाँ जाउँ? मुटु जोड जोडले धड्किन लाग्यो। पागल जसरी म त त्यहीँ नै रुन्छु जस्तो भयो। मेरो मेहनत र पसिनाको केही फाइदा भएन। म उहाँ रुन थालेँ। त्यस दिन मैले कसरी स्कुटर चलाएर घर पुगेँ मलाई नै थाहा छैन। म पुरै रूपमा टुटेको थिएँ। फ्यामिलीले पनि कति सम्झाउनु भयो। त्यही सानो बेलादेखि देखेको एउटा सपना त्यो टुट्दा मुटु फुटे जस्तो हुँदो रहेछ। अनि बिचमा मैले दिएको मेडिकलको प्रवेश परीक्षाको रिजल्ट आयो। मेरो बिएससी नर्सिङमा नाम निस्कियो। खुसी नै लाग्यो। एउटा बाटो नभए पनि अर्को त खुल्यो।
त्यसपछि पेरेन्ट्सले पनि पढाइमा ध्यान दिऊ भन्न थाल्नुभयो र अहिले म बीएससी नर्सिङ पढिरहेको छु। केही कुरा पाउनु भाग्यमा हुनुपर्छ। सायद मेरो भाग्यमा भलिबल होइन, हस्पिटलमा सेवा गर्न लेखेको रहेछ। खुसी नै छु। मन त दुख्छ, तर जे छ त्यहीमा सन्तुष्ट हुन सिक्दैछु। जीवनमा धेरै कुरा सिक्दैछु। कतिपय कुरामा मेहनत मात्र होइन, भाग्य पनि चाहिँदो रहेछ। सायद मेरो विभागीय टिमबाट खेल्ने सपना सपनामै सीमित रहनेछ, तर जे भए पनि मलाई भलिबल सिकाउने कोचहरूप्रति म सदा आभारी रहिरहनेछु। अहिले सिएभिए वुमन भलिबल च्याम्पियनसिप चलिरहेको छ। नेपालको वुमन्स टिमले एकदम राम्रो खेलिरहेका छन्, तर मन कटक्क खान्छ। म नि त्यो ठाउँमा हुनुपर्ने, कहाँबाट आइपुगेँ मेडिकल लाइनमा जस्तो लाग्छ। तर केही छैन। जय नेपाल, जय भलिबल। धन्यवाद छ बहिनी, तपाईँले यो आफ्नो भावना लेखेर पठाउनु भएकोमा। तपाईँलाई आफ्नो नाम ननिस्केकोमा जति दुःख छ त्यस्तै दुःख अरूलाई पनि लागेको भन्ने धेरै कथाहरू आएका छन्। तर अन्ततोगत तपाईँले जिन्दगीमा जेमा राम्रो गर्नुहुन्छ, तपाईँलाई जेले खुसी दिन्छ त्यो काम तपाईँले अवश्य भेट्टाउनुहुन्छ। तपाईँले भेटाउनुभन्दा पनि त्यो कामले तपाईँलाई भेट्टाएर छोड्छ। बस सही समयको प्रतीक्षा गर्नुहोस्। तपाईँको भलिबल खेल्ने सपना एक दिन पुरा होस्। हामी सबैको शुभकामना छ। सागरेसँग मनका कथामा अब अर्को कथा रहेको छ। धेरै समयपछि कसैको टेक्स्ट मेसेज आयो, करिब 1 वर्ष 3 महिनाको अन्तरमा। मलाई थाहा थियो मैले उसँगको हरेक मोमेन्ट भुल्न सकिरहेको थिइनँ। म हरेक दिन केही न केही याद बटुलिरहेको हुन्थेँ। मैले उसलाई सम्झिँदा मात्र पनि मेरा हरेक समस्या हल भए झैँ लाग्थ्यो। अझ पनि लाग्छ। मलाई कहिलेकाहीँ लाग्थ्यो उसले कहीँ कतैबाट सुन न भनेर बोलाएको जस्तो। तर अफसोस ऊ अर्कै दुनियाँमा थियो। त्यति धेरै आशा पनि थिएन उसले मलाई बोलाउँछ भनेर। मलाई उसको हालखबर भए पनि जान्न मन त थियो। त्यस कारणले पनि मैले आफै अरूको आइडी खोलेर उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउने गरेको थिएँ। मलाई कुरा गर्न मन त लाग्थ्यो, तर उसको जीवनलाई डिस्टर्ब गर्न पनि म चाहन्थिनँ। ऊ अघि बढिसकेको थियो। अब हाम्रो कुराकानी दोहोरो हुने सम्भावना थिएन। उसले मलाई पूर्ण रूपमा बिर्सिसकेको थियो। तर मनमा नै भने म यता उसँगको रमाइलो पलहरू सम्झिरहेको हुन्थेँ अनि एक्लै खुसी हुन्थेँ। हामी एसईए पछि 11 एउटै स्कुलमा पढेका थियौँ। सुरुदेखि नै हामी एकअर्कालाई नोटिस गर्थ्यौँ। साथीहरू पनि हामीलाई कपाल भनेर जिस्काइरहन्थे, तर हामी एक असल साथी मात्र थियौँ। हरेक दिन यादगार बन्दै +2 पनि सकियो। लामो समयको ग्यापपछि बल्ल हाम्रो मेसेन्जरमा कुरा हुन थालेको थियो। त्यो कुराकानी कहिलेकाहीँबाट दिनहुँमा परिणत भइसकेको थियो। प्राय हामी रमाइलो कुराकानीसँगै आफ्नो जीवनमा भएका कुराहरू एकअर्कालाई सेयर गरेर समय बिताउँथ्यौँ। उसँगको त्यो समय निकै खास अनि यादगार बन्न पुग्यो। तर जीवन सधैँ एकनास नहुने रहेछ। म एक्कासी ऊदेखि टाढिएँ। उसले मैले बोल्न छोडेको 2-4 दिन नबित्दै किन यस्तो गरिरहेको छौ, किन मबाट टाढा भएको छौ भनेर टेक्स्ट गरेको देखेको थिएँ। तर मैले कुनै वास्ता गरिनँ त्यो समय। त्यस समय उसलाई ध्यान दिइनँ। उसँग बोल्न मन लागे पनि व्यवस्था गरेँ। त्यति बेला मैले बुझिनँ कि मलाई उसँग त्यति गहिरो लत बसिसकेको छ भनेर। तर उसँग बोल्न छोडेपछि मलाई महसुस भयो कि उसलाई धेरै प्रेम गर्दो रहेछु। म उसँग बोल्न मात्र छोडेको थिएँ, उसको यादहरू त मसँगै थिए। हाम्रो एकतर्फी संवाद चलिरहन्थ्यो। उसलाई यति चाहना लागेको रहेछु, तर मसँग व्यक्त गर्न कुनै बाटो थिएन। मैले नराम्रोसँग बाटो बेराएको थिएँ। मैले उसको चित्त आफै दुखाइदिएको थिएँ। थाहा छैन यो सब के का लागि गरिरहेको थिएँ।
लाग्थ्यो सधैँ बोल्ने भएर लतपो लागेको हो कि पछि सबै ठिक भइहाल्छ नि, कुनै दिन ऊ आफ्नै संसारमा रमाउँछ अनि म पनि आफ्नै संसारमा, त्यस्तो लागेको थियो। दिन, हप्ता, महिना गर्दै वर्ष बित्यो, तर यो सम्झिने मन बदलिएन। म अझै पनि अचम्मित छु कि म उसलाई केही गरी पनि बिर्सिन सक्दिनँ, किन थाहा नै छैन। उसलाई सम्झँदा आफूलाई आनन्द लाग्ने बानी परेको छ। सायद उसको सङ्गत गर्ने मान्छेहरूलाई सबैलाई यो महसुस छ कि ऊ कति ठिक मान्छे हो भनेर। यही यात्रामा एक्कासी अनएक्सपेक्टेडली उसको मेसेज आइदियो एक दिन वाट्सएपमा, हेलो। सायद टाइपिङ मिस्टेक भएर हेलोको सट्टा हेल्को आएको थियो। घर पुगेर फोनको लक खोल्ने बित्तिकै त्यो मेसेज देखेको थिएँ। खुसीको कुनै सीमा थिएन। सुरुमा त स्क्रिनसट लिएँ किनकि मलाई सपना झैँ लागेको थियो। डर थियो मनमा। वाट्सएप अनइन्स्टल गरिदिएँ, तर मन कहाँ मान्थ्यो र। 2 घन्टापछि फेरि आफै इन्स्टल गरेँ, तर उसको रिप्लाई भने आएको थिएन। अर्को दिन उसले फेसबुकमा मिम सेयर गरिरहँदा त्यस समय पनि मेसेज हेरेँ, डेलिभर्ड थिएन। त्यो दिन मेरो बिदाको दिन थियो। निराश भएँ। बारम्बार वाट्सएप चेक गरिरहेँ कतै आयो कि भनेर। फाइनल्ली रिप्लाई आयो। बोल्न लाग्यो। त्यो बोल्ने तरिका फेरि सबै पहिलेको जस्तै भयो। मनमा नै खुसीले अनेक प्रश्नहरू गरिरहेको थिएँ, तर उसँग धेरै समयपछि बोलेको भएकोले नर्मल देखिनेको लागि भए पनि प्रश्नअनुसारको जवाफ मात्र दिइरहेको थिएँ। अब बाँकी त के हुन्छ, म केही सोच्न पनि चाहन्न। म यही कुरामा धेरै खुसी थिएँ कि मैले कसैलाई भुल्न नसकेको अनि उसैको यादमा डुबिरहेको मान्छे। मेरो हालत के थियो, त्यस्तो हालत उसको पनि थियो होला। सायद ऊ पनि निकै हिम्मत जुटाएर टेक्स्ट गरिरहेको हुनुपर्थ्यो। यदि मलाई जिस्काउन मात्र गरेको रहेछ भने पनि मलाई टेक्स्ट त आयो। यही कुरामा खुसी थिएँ। उसको जीवनमा जाने त कल्पनाहरू पनि सोच्न सक्दैन थिएँ म। मलाई आफू एक्लो छु भन्ने महसुस कहिले पनि भएको थिएन, किनकि उसको यादहरूसँगै मसँगै हिँड्थे, मसँगै खान्थे र मसँगै डुल्थे एउटा साथी बनेर। उसको यादले मलाई थोरै पनि पीडा दिँदैन थियो, किनकि उसँग म हरेक रमाइलो पलहरू सेयर गर्ने गर्थेँ। मेरो स्टोरी सुनिरहँदा कतिलाई लाग्ला म दुखी छु, तर दुखी कहिले छैन। मलाई सम्झिने त्यो मनलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्थेँ, तर अब चाहेर पनि मैले उसलाई धन्यवाद भन्न सक्दिनँ। उसले चाहेर पनि मलाई मेसेज गर्न सक्दैन। जब सँगै थियो कदर गरिन, जब कदर हुन थाल्यो सँगै रहेन। न ऊ मेरो जीवनमा छ, न कुनै सहरमा, न कुनै देशमा, त अब न कुनै संसारमा नै। त्यसकारणले बाँचुन्जेल कदर गर्नुपर्छ। सास गइसकेपछि खै के हो के हो। धन्यवाद छ भाग्यजी यो कथा पठाइदिनु भएकोमा। साँच्चै छोटो मिठो यो कथाको सन्देश निकै गहिरो छ। हामी आफूसँग भएको कुराको कदर गर्दैनौँ। कसैले बढी प्रेम गर्छ, साथ दिन्छ र कसैले तपाईँलाई सहयोग गर्छ भने त्यो कुराको कदर कम गर्छौँ। जब प्रेम, साथ अनि सहयोग पाउन छोडिन्छ, त्यो कुराबाट टाढा भइन्छ अनि मात्र बल्ल कदर हुन्छ। त्यसकारणले आफूसँग भएको कुरा, जिनिस र मानिस, ती सबै कुराको सम्पूर्ण रूपले कदर गर्नुपर्छ। हामी सबैले त्यो कदर गर्न सक्ने शक्ति, क्षमता र बुद्धि प्राप्त गरौँ। अब हामी साइक्लिसँग मनको कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।